सबैलाई नमस्कार। म चाहिँ सौगात पोखरेल। यति बेला अमेरिकामा भइरहेको यो मास डिपोर्टेसन र त्यसले निम्त्याएको बहसहरूमा आफ्नो धारणा राख्दैछु र केही दिनदेखि निरन्तरता दिएको छु यो कामलाई। यो मास डिपोर्टेसनको कुराले अरू देशका आप्रवासीहरूलाई नै बेसरी छोयो होला, तर हाम्रो देशको आप्रवासीहरूलाई यति धेरै छोएको छ नि, भनेको त्यो कागज वैज्ञानिक हिसाबबाट समस्या परिगयो। अब कागजपत्र हुनेहरूले पनि उनीहरूलाई थप डर पैदा गरिदिने मात्रै स्थिति सिर्जना भएको छ। र आज त पछिल्लो चरण, आजभन्दा अब यो ग्रिन कार्ड सम्बन्धी एउटा अवधारणा छ, नियमहरू छन्, त्यो नियमहरू बारेको कहीँबाट छोटो व्याख्या ल्याएर अब चाहिँ ग्रिन कार्डधारीलाई पनि विदेश जान आउँदाखेरि चाहिँ सचेत रहनुपर्ने भन्ने खालको समाचार देखिरहेको थिएँ। पत्रकारिता पनि गर्दै हुनुहुन्छ केही साथीहरूले, केही साथीहरूले सूचनाको रूपमा मात्रै टिकटकलाई प्रयोग गरिरहनु भएको छ। तर हामीले दिएका सूचनाहरू नेपाली समुदायमा विशेष गरेर त्यो चाहिँ एकदम भ्युवर बटुल्ने बाटो भन्दा केही पनि छैन। यति धेरै सूचनाको ल्याकिङहरू छन्। अब डिपोर्टेसनकै विषयमा चाहिँ के गर्ने के नगर्ने होइन, यहाँको कानुनी बाटाहरू के हुन् कस्ता हुन्, त्यता बहस नै भएन। यति समय यति गरियो यो गरियो अब त यो हुन्छ, ढ्याङ ढ्याङ थाप लगाइदिएको छ। अझ आज दिउँसोबाट त यो एमसिसी बारे पनि मैले कुरा सुनिरहेको थिएँ। अर्को यो चरण चरणको यो ट्रम्पको चाहिँ अभियान छ क्या डिपोर्टेसन गर्ने। अब त्यो अवैधानिक हिसाबले अमेरिका आएर बसेकाहरू चाहिँ ढिलो चाँडो निक्लिनुपर्छ यही गतिमा गतिविधि भयो भने, ट्रम्प सरकारले गतिविधिलाई निरन्तरता दियो भने। अहिले अब मास डिपोर्टेसनको प्रभाव चाहिँ यहाँको बजारमा एकदम प्रत्यक्ष देखिएको छ। तपाईँले हिजो किन्ने अन्डाको मूल्य, तरकारीको मूल्य, फलफुलको मूल्य, मासुको मूल्य के कस्तो भइरहेछ एकचोटि मार्केट गएर बुझ्नुभयो भने त्यसको असर देखिहाल्नुहुन्छ होइन। अहिले अब पछिल्लो समय अब त्यो नेपालीहरूले चलाएको ग्रुपमा पनि देखिन्छ क्या, पहिला काम पाउनलाई यति धेरै गाह्रो थियो, अहिले डकुमेन्ट हुने भने काम चाहिँ फालाफाल अवस्थामा, भनेको गैर कानुनी रूपमा यहाँ छिरेकाहरूले कामबाट पनि हात धुनु परेको छ। यो सत्य हो। यस्तो अवस्थामा चाहिँ यहाँ रहेका सामाजिक सङ्घ संस्थाहरूले कसरी के गरेर सहयोग गर्छन्? हाम्रो राज्यको पोलिसी नै अब जस्तै इन्डियाले चाहिँ हामी 18,000 जनालाई चाहिँ हाम्रै जहाजमा लिन पठाउँछौँ भनेर एउटा कर्सी मेन्टेन जस्तो मोदी सरकारले गरेको छ। यस्तै नेपालले के गर्छ, वा मेक्सिकोले जस्तो तेरो प्लेन म मेरो देशमा राख्नै दिन्न भन्छ कि अरू केही गर्छ कि, त्यो भने हेर्न बाँकी छ होइन। अब यो ट्रम्प आइसकेपछि दुई तिनवटा कुरा चाहिँ गजब छ नेपालमा। जस्तो यो धेरै यो लौडा लसुन भाषणबाजी भन्दा चाहिँ यो ढ्याङ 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 काम गर्न सुरु गर्यो, त्यसको नेगेटिभ पोजिटिभ इम्प्याक्टको बारेमा छलफल पनि भइरहेको, काम पनि गरिरहेको क्या उसले। हो, ट्रम्पबाट सिक्न पर्ने नेपाली नेताहरूले मुख्य कुरा के हो भने विदेशीहरूसँग अन्तर्राष्ट्रिय सम्बन्धमा कसरी डिल गर्ने, कसलाई थर्काउने, कसलाई फकाएर ब्यालेन्स गर्ने, अनि सम्बन्धलाई कसरी टिकाइराख्ने, यो डेडलकहरू कसरी फुकाउने भन्ने कुरा चाहिँ अब त्यो कोलम्बियासँगको हिजो एक दिनको वार्तामा नै उसले आफ्नो त्यो समस्या सटडाउन गर्दैसक्यो होइन। एउटा त्यो छ। अर्को चाहिँ यो नेपालका मान्छेहरू विदेश आएर बसेका छन्, उनीहरूको यो ग्रन्थीमा चाहिँ टेरर पैदा गर्ने बाहेक नहुने कुरामा भ्युज बटुल्ने बाहेक अरू केही सूचना नै सम्प्रेषण गरेको देखिँदैन। तपाईँ अनि तिनीहरूको सूचना कपी गरेर नेपालमा चाहिँ भीम उपाध्यायहरूले फेरि गरिरहेछन् है। यो सूचना सम्प्रेषणको हाम्रो त्यो पुरानो नीति कथा जस्तो छ कि एउटाले कानमा एउटा चौक थोक भनेको, तर त्यो अन्तिममा पुग्दासम्म अर्कै थोक पुगे जस्तो, यहाँ भइरहेको एउटा थोक, उहाँ नेपालमा सुनिरहेको अर्को थोक भन्ने जस्तो भइरहेछ। कम्तीमा सूचना सम्प्रेषण गर्ने साथीहरूले नि अलिअलि पढौँ न, अलिअलि विषयको अध्ययन गरौँ, के रहेछ कसो रहेछ। अझ धेरै पत्रकारिता नै गर्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले के गरिरहनु भएको, केलाई सोर्स देखाएर आफूले राखेका धारणाहरू बताइरहनु भएको छ भन्ने कुरालाई नि अलिकति बुझौँ। यहाँका न्युज पोर्टलहरू सरसर्ती हेर्ने हो भने पनि यी धेरै समस्याको प्रश्नहरूको जवाफ चाहिँ पाइहालिन्छ जस्तो लाग्छ मलाई। तर यो पछिल्लो चरण चाहिँ मान्छेलाई अनावश्यक रूपमा अनावश्यक विषयहरू भएका भन्दा अनावश्यक विषयहरू बढी उछालिएको हो कि भन्ने लागिरहेछ। बरु अब यसबाट नेपाली कतिजना प्रभावित हुँदैछन्, अब ती नेपालीहरूलाई आइपर्ने समस्याहरूमा यहाँका सामाजिक सङ्घ संस्थाले के भूमिका खेल्न सक्छ र भोलि ट्रम्प सरकारले फर्काउने नै कन्डिसनमा राज्यले के भूमिका खेल्छ, त्यसबाट चाहिँ कति नेपालीहरू प्रभावित छन्, अहिले कतिजनाले रोजगारी गुमाए, उनीहरूको अवस्था कस्तो छ, त्यो विषयमा चाहिँ बहस गरियो भने अलि सार्थक ठाउँमा पुगिन्छ कि भन्ने लाग्छ। यो बहसको निरन्तरता निरन्तर चलिरहनेछ। आजलाई मैले आफ्नो धारणा यति राखेँ।